Hello guys, welcome back to my channel. अहिले चाहिँ हामी राजविराजमा छौँ अनि अब चाहिँ हामी राजविराजबाट इन्डियाको कुनौली बजार जाँदैछौँ। नेपालको बोर्डर कटेर चाहिँ हामी इन्डियातिर जाँदैछौँ। अनि हामी चाहिँ अब त्यस्तो बिजनेस पर्पोजको लागि होइन कि हाम्रो अब पर्सनल युजको लागि चाहिँ अलि केही सामान चाहिँ किन्नुपर्ने थियो। अनि यता नजिकै भएको कारणले चाहिँ हामी कुनौली बजार जाँदैछौँ। अब हामी कुनौली बजार गएर चाहिँ भेटौँला है त। हेलमेट पनि लैजानु पाइँदैन?
पाइन्छ हेलमेट त।
त्यस्तो कुरा थाहा छैन नि त। अनि लग्छ त मान्छेहरूले त लग्छ त इन्डियाको कति किलोमिटरसम्म त?
त्यो बोर्डर जानुपर्छ, मेन बोर्डर चाहिँ यहाँ उ छैन। कति नम्बर? 0111।
0119। इन्डिया छिरेर फर्किसकेको छ। हामीलाई चाहिँ इन्डियन पुलिसले चाहिँ क्यामेरा देखेर चाहिँ भिडियो खिच्न दिएन। इन्डियन पुलिसहरूले चाहिँ पठाइदियो। नेपालीले चाहिँ किचकिच गरेर अब नेपालमा के भनिराख्नु होइन, नेपाली पुलिसहरू त्यस्तै हो। अब त्यो हामीले ल्याउन पनि बिजनेस पर्पज भन्दा नि पर्सनल युजको लागि तिन चारवटा, तिन तिनवटा गरेर छवटा जति चाहिँ कुर्ता किनेर ल्याएको थियो। एक ठाउँबाट चाहिँ पाउने, एक ठाउँबाट चाहिँ नपाउने गरेर हामीलाई चाहिँ किचकिच गरेर घुस मागिरहेको थियो। त्यो मान्छे सारा दुनियाँले के सामान ल्याइरहेको छ, तिनीहरूलाई चाहिँ पठाउने अनि त्यो छानी छानी चाहिँ अब यसो पैसा दिने जस्तो मान्छेहरूलाई
लिटरली बोरा बोरा भरिभरि लिटरली सामान ल्याएको होइन त्यहाँ माथि।
बोरा बोरा ल्याउनेहरूलाई चाहिँ छुट दिएर चाहिँ अनि हामीलाई चाहिँ त्यो तिनवटा तिनवटा ल्याएकोलाई चाहिँ किचकिच गरेर हामी जस्तै अरूलाई पनि किचकिच गर्दै थियो, पैसा माग्दै थियो। अनि हामीले चाहिँ एनतेन गरेर पुरा मिलाएर अनि हामी चाहिँ आयो। देख्न सक्नुहुन्छ यसरी यो साइकलहरूमा यो बाइकमा मान्छे हिँडेर आइरहेको अघि भिडियोमा देख्यौँ नि कि यस्तो बोरा बोरा ल्याउनेहरूलाई चाहिँ छुट दिएर छवटा सर्ट ल्याएकोमा चाहिँ घुस मागिरहेको थियो गाइस।
बोरामा सामान गरिरहेको छ।
त्यही भएर बरु नेपालमै किन्नु होला, त्यो इन्डियामा गएर त्यो सस्तोमा पाउँछ भनेर चाहिँ नजानु होला है गाइस। के गर्नु, यस्तै छ नेपालमा गाइस, गाह्रो छ के गर्नु। आजको यस भिडियोमा यति नै होइन गाइस, अब फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.